मेरो व्यक्तिगत तर्फबाट र हाम्रो तेस्रो आँखा युट्युब च्यानलको टिम आज हामी धुली माध्यमिक विद्यालयको प्राङ्गणमा उपस्थित छौँ। यहाँ शैक्षिक गुणस्तरको अवस्था यस विद्यालयको कस्तो छ र यस धुली माध्यमिक विद्यालयको वार्षिक प्रगति प्रतिवेदन विशेष गरेर सार्वजनिक रूपमा भन्नुपर्दा विद्यालयको शैक्षिक गुणस्तरको अवस्था विगतका वर्ष र अहिलेको अवस्था कस्तो रहेको छ भन्ने विषयमा हामी आज छलफल गर्दैछौँ। बझाङ जिल्लाको आधाभन्दा थोरै अर्थात् आधा भूभाग ओगटेको साइपाल गाउँपालिकाको मात्रै विकट ठाउँ होइन धुली। धुली भन्ने बित्तिकै बझाङ जिल्लाको सबैभन्दा विकट क्षेत्रमा पर्छ। यस क्षेत्रको शैक्षिक गुणस्तरको अवस्था कस्तो रहेको छ? शैक्षिक गुणस्तर जसरी लगानी भइराखेको पाउँछौँ हामी, शैक्षिक गुणस्तरमा लगानी अनुसारको उपलब्धिता प्राय चाहे सुगमका सामुदायिक विद्यालयमा हुन् या चाहे दुर्गमका सामुदायिक विद्यालयहरूमा हुन्, त्यति धेरै उपलब्धि भएको हामीले देखेका छैनौँ। यस्तो अवस्था कसको कारणले हुँदैछ? सरकारको लगानी दिनानुदिन बढ्दै तर शैक्षिक गुणस्तरको अवस्था चिन्ताजनक हुँदै गइराखेको पछाडिको रहस्य को हो, यसको जिम्मेवार व्यक्ति को हुन् भन्ने विषयमा आज छलफल गर्दैछौँ। छलफलका क्रममा हामीले वक्ताका रूपमा वडा नम्बर 4 का वडा अध्यक्ष जयसिंह रोकायाजी हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी यसै वडा नम्बर 4 मा अवस्थित धुली माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भीमबहादुर रोकायाजी हुनुहुन्छ, उहाँलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी वक्ताकै रूपमा साइपाल गाउँपालिकाका शिक्षा सहसंयोजक ज्ञानबहादुर बोहरा हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी यसै धुली माध्यमिक विद्यालयका प्रधानाध्यापक धनबहादुर विष्टजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी यस विद्यालयमा लागु औषध दुर्व्यसनी लगायतका विविध विषयमा छलफल र आफ्नो ज्ञान प्रदान गर्नका लागि विकट क्षेत्रमा आएर यस धुली माध्यमिक विद्यालयमा आफ्नो ज्ञान प्रदान गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल बझाङ आश्रित गुल्म बझाङका प्रहरी नायब उपरीक्षक दुर्गा भट्ट हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी यस हाम्रो साइपाल गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य डबल रोकायाजी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। र यस विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू पनि यहाँ पाल्नु भएको छ, गोविन्द बोहराज्यू, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी पेमा लामाज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। र जानकी रोकाया पनि हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत छ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्व सर म्याडमहरू र सम्पूर्ण अभिभावकज्यूहरू र सहकर्मी हाम्रा क्यामेराम्यान पर्सन साथीहरूसँगै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक स्वागत छ। म कार्यक्रमको शुभारम्भ कहाँबाट गर्न चाहन्छु भने सुगम क्षेत्रको र दुर्गम क्षेत्रको शिक्षाको परिस्थिति कस्तो छ र विशेष गरेर बझाङ जिल्लाको सबैभन्दा विकट मानिने साइपाल गाउँपालिका वडा नम्बर 4 को धुली माध्यमिक विद्यालयको शैक्षिक गुणस्तरको अवस्था कस्तो छ, यहाँका प्रधानाध्यापकज्यूबाट सुन्छु म।
धन्यवाद सर। सर्वप्रथम त यहाँ यो हाम्रो यो विकट साइपाल गाउँपालिकाको पनि धुलीमा यहाँहरूको आगमनले म लगायत मेरा यो शिक्षक टिम अथवा यहाँ अभिभावकहरू सबै हामी हर्षित छौँ। अघि नै हामीले भनिसकेका थियौँ, एकदम खुसी छौँ। हजुरले यो प्रश्न गरिरहँदा अब सुगम र दुर्गममा त अब धेरै आकाश पातालकै फरक होला जस्तो लाग्छ, तैपनि हामीले सके जति यहाँ अभिभावक, व्यवस्थापन समिति, अभिभावक र शिक्षकहरूको हाम्रो सक्रियता, हामीले गर्नुपर्ने कुराहरू हामीले कहाँसम्म के गर्नुपर्छ भन्ने प्रयत्नहरू यहाँ शिक्षक साथीहरूबाट पनि मैले धेरै सहयोग सपोर्ट पाएका छु। व्यवस्थापन समिति र यहाँका वडा प्रतिनिधि सबै सम्पूर्णबाट सहयोग पाएकै छौँ। र हुन त हामीलाई थुप्रो यहाँका समस्याहरू दर्शाउने हो भने त हामीलाई समस्या सधैँ समस्याहरू मात्र गइराखेका हुन्छन्। समस्याको समाधान जति हुनुपर्ने थियो त्यति अब यो दुर्गमको ठाउँ कारणले पनि हुनसक्छ, त्यति भएको अनुभव छैनौँ। अत सके जति नभएको पनि भन्न सकिँदैन, भए सके जति भएकै छ। हुन त यहाँ हाम्रो अब हजुरले देखिसक्नु भएको छ, यहाँ हाम्रो अलिकति भौतिक व्यवस्थापनमा पनि त्यस्तै छ, कोठाहरूको अवस्था त्यस्तै छ। अब पर्याप्त मात्रामा कोठाहरू विद्यार्थी बस्न लायकका त्यस्ता कोठाहरू पनि छैनन्। अलि पहिलाकै अब अवस्थामा अब ठाउँमा र कुन ठाउँ जे भयो भने यो सुगम र दुर्गमको ठाउँहरूमा पनि आएको भवनहरू पनि त्यस्तै छन्। अब उहाँको जिल्लामा बनिने भवन र यहाँ बनिने भवन एउटै लागतमा बनाउनु पर्ने अवस्था आउँछ। हाम्रो यहाँ चाहिँ ढुवानीले हरेक कुराले गर्दा समस्या आउँछन्। अब त्यस्तै गरेर अब विद्यार्थीहरूको कुरा गर्ने हो भने पहिलाको भन्दा अब अलिकति मैले फरक भएको महसुस गरेको छु। किनकि पहिला पहिला विद्यार्थीहरू विद्यालयमा आउनै मान्दैन थिए र जस्तै विद्यार्थी बहिनीहरू कहिलेकाहीँ यो मिन्स भएको बेला झन् उहाँहरू यो विद्यालय वरिपरि चाहिँ मन्दिर भएको कारणले गाउँघरमा धेरै मन्दिरलाई चाहिँ धेरै मान्ने हुनाले हुन त सबैले मान्ने गर्छन्, तैपनि विद्यालयमा पनि मन्दिर आसपासमा हामीले जानुहुन्न भन्ने मलाई सायद अहिले चाहिँ लगभग लगभग मेरो यहीँ मैले देखाएको छु विद्यार्थीहरू अब धेरै फरक भइसकेका छन्। अब हामीले छोड्नुहुन्न, विद्यालयमा जानुपर्छ, हामीले पढ्नुपर्छ भन्ने मानसिकता भएको छ। आमा बुवाहरूलाई पनि हामी टाइम टाइम अभिभावकको भेला गराएका छौँ। यहाँ अभिभावकहरू आउनु भएको छ, उहाँहरूलाई जानकारी भएकै कुरा हो। उहाँहरूले पनि हामीबाट चाहिँ तपाईँहरू सरहरूले भनेका कुराहरू हामी केही चिजमा हामी कमी गर्न दिन्नौँ। केटाकेटीलाई हामीले जानुहोस्, तपाईँहरूले विद्यालयमा जानुहोस्, तपाईँहरूलाई हामी घरको काममा पनि त्यति हामीले भार बनाएका छैनौँ। घरको काममा बिजी हुनुभन्दा तपाईँहरूले अहिले पढ्ने दिन हो, पढ्नुपर्छ भन्ने अहिले आमा बुवाको पनि यो विचार बोलाएको देखेको छु, यो खुसी लागिरहेछ। त्यसै गरी विद्यार्थी पनि अब नियमिततामा पनि पहिलाको भन्दा अब धेरै नियमिततातिर पनि ध्यान दिए गएको छ। उहाँहरू आउनुहुन्छ, पढ्नुहुन्छ र बेला बखतमा हामीले पनि अब यहाँ सके जति बेलैमा अब पाठ्य पुस्तकदेखि लिएर सबै कुराहरू हामीले पनि टाइममै पुर्याएको जस्तो म अनुभव भएको छ। तैपनि यहाँ अभिभावक आउनु भएको छ, विद्यार्थी आउनुभएको छ, यहाँहरूबाट पनि सुन्न सकिनेछ। अब जहाँसम्म हामीले सकेसम्म चाहिँ जिल्ला र यहाँ चाहिँ फरक नहोस्, हामीले चाहिँ सुगम र दुर्गम भन्ने विद्यार्थी अभिभावकहरूलाई पनि त्यो समस्या, यो हामी यति टाढा छौँ, हामी यति दुर्गम ठाउँमा छौँ, यो समस्या हामीलाई आइपर्छ, जिल्लामा यस्तो छैन भन्ने त्यस्ता केही विचारहरू पनि उहाँहरूसँग आउन नपाओस् र यो पनि उहाँहरू यहाँ ठिकै छ, सबै सब मिलेको छ, राम्रो छ भन्ने होस् भन्न सक्ने जतिका कुराहरू, काम कुराहरू हामी त्यहाँसम्म निमेट्याउन सक्छौँ भन्ने खालमा छौँ। त्यसैसँग अब अहिलेका शिक्षकहरूले साथीहरूले पनि धेरै साथ दिएको छ। अब पहिलाका साथी सरहरूमा भन्नुहुन्छ अभिभावकहरूले थोरै विद्यालयमा आउने, धेरै घरमा जाने, यहाँ पढाइ नहुने यताउति भन्ने कुरा छन्। अहिले म आफैले गर्व लागेको छ, म यहाँ स्थानीय भए तापनि सरहरू बाहिर छन्, तैपनि मभन्दा उहाँ सरहरू सक्रिय छन्, उहाँहरू बस्नुहुन्छ यतातिर, कसरी के गर्ने, कसरी जाने। हामी दिनको क्लास पछि हामी एकचोटि समीक्षा गर्छौँ, बेलुकातिर समीक्षा अनुसार हामी पछिल्लो दिनको क्लास चाहिँ कसरी जाने, अब कुन तरिकाले जाने, हरेक कुराहरू विद्यार्थीका यो चारित्रिक चौतर्फी विकासको लागि हामीले के गर्नुपर्छ भन्ने कुराहरू सबै जे होस् अहिलेसम्म सबै साथी सबै अब यो अभिभावक विद्यार्थी शिक्षक सबैबाट सपोर्ट भएका छौँ, सबै राम्रै छ जस्तो लाग्छ। अब तैपनि अब हामी सुन्नेछौँ, हजुरहरू सुन्नुहुनेछ भन्दै मेरा दुई शब्द यति टुङ्ग्याउँछु।
दिनका दिन कुरा गरिराख्दाखेरि शैक्षिक गुणस्तरको अवस्था तपाईँको विद्यालयको कस्तो हो? खास तपाईँ सन्तोषजनक हुनुहुन्छ, ठिकै छ भन्नेमा हुनुहुन्छ, या तपाईँले चाहे अनुसारको शैक्षिक गुणस्तरको अवस्था चाहिँ खस्किएको छ, म चाहिँ सन्तोष छैन भन्नुहुन्छ?
अब दैनिक अब मैले अघि हजुरलाई भने जस्तै अब अघिको कुरा अनुसार मैले पहिलाको भन्दा अलिकति मैले फरक त गरिरहेको छु, तर अझै पनि हामीले गर्न सके जति गर्नुपर्ने छ त्यति त गर्न सकेका छैनौँ। अब यो त्यसै कुराहरूले यसै शैक्षिक सामग्रीहरूदेखि लिएर हरेक कुराहरूलाई हामीले यहाँ अब पुर्याउन सकेका छैनौँ र यहाँ त्यस्तो सङ्घ संस्थाहरूबाट पनि त्यति सहयोगहरू त्यति भए पनि त्यो जति हामीले गर्नुपर्ने त्यो गर्न सक्ने ठाउँ पनि छैन। यो हरेक दुर्गमको कारणले गर्दाखेरि अब कारण हामीले थोरै मात्रामा भएको छ, अझै हुनु बाँकी छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। म विद्यार्थी भाइ बहिनीहरू र अभिभावक ज्यूकोमा आउँछु। म कृपया हात उठाइदिनु होला, तपाईँहरूको प्रश्नका लागि मैले अनुरोध गर्न चाहन्छु। हाम्रो छात्र छात्रा भाइ बहिनीहरू, यस विद्यालयमा तपाईँहरूले खेप्नु परेको समस्या, भोग्नु परेको समस्या या अन्य विविध विषय पनि हुन सक्छन्, कृपया हात उठाइदिनु होला। अनि अभिभावक र शिक्षक सर म्याडमहरूलाई पनि अनुरोध गर्न चाहन्छु म, आफ्नो मनमा कुनै जिज्ञासा छ भने कृपया हात उठाई जिज्ञासा राख्न सक्नुहुनेछ तपाईँहरू।
मैले यहाँनिर तपाईँहरू सोच्दै गर्नुहोला, म तपाईँ विद्यार्थी भाइ बहिनीहरूकोमा त आउँछु नै, तर त्योभन्दा पहिला हाम्रो प्रधानाध्यापकज्यूले उठान गरेको एउटा जुन चाहिँ शैक्षिक गुणस्तर सुधार गर्नका लागि केले रोक्छ भन्ने कुरामा चाहिँ उहाँले समस्या थुप्रै छन् र ती समस्याको समाधान नभएको हामीले पाएका छौँ भन्नुभएको छ। त्यसमध्येको एउटा भौतिक अवस्था र कक्षा कोठाको दुरावस्थाको कुरा पनि उठान गर्नुभएको छ। यसमा चाहिँ भौतिक अवस्था र कक्षा कोठाको दुरावस्थाको कुरा गर्दाखेरि यसमा खास के हो, स्पष्ट के हो चाहिँ? कक्षा कोठामा चाहिँ पर्याप्त मात्रामा विद्यार्थी अनुसार कक्षा कोठा नभएको हो या के हो खास?
यसमा अब जति हाम्रो यो कोठाको लम्बाइ चौडाइ अब यो उसको के भन्छ, अब हामीले अब यो हुनुपर्ने जो मापदण्ड अनुसारको अब त्यहाँ ठाउँबाट भने अनुसार हाम्रो यहाँ बन्न सकेको छैन। अब किनकि त्यही अनुसारले बन्ने हो भने हामी यहाँ कहिले पनि यो बनाउन सकिने जस्तो पनि लाग्दैन मलाई, किनभने हामी यहाँ लागत अनुसारको यो त्यो जति लाग्नुपर्ने थियो त्योभन्दा अब त्यो त मैले अघि नै हजुरलाई भनिसकेँ, यो जिल्लाको मापदण्ड अनुसारले हामीले यहाँ बनाउनु पर्ने हुन्छ। अब त्यसैले पनि अलिकति कोठाहरूको साइजहरू सानो, केही कुराहरू त्यो भएर अलि हामी सबै क्लासहरू हेर्ने हो भने लगभग लगभग हजुरले भर्खरै हामीले एउटा योभन्दा अगाडि एउटा क्लास सुरु गरेका थियौँ। त्यो क्लास र यी क्लासहरू सबै कोठाहरू एकै साइजका भयो। हामीले अब अफिस रुमहरू यताउति अलिक केही फराकिलो भइदियो भने अब यस्तै कहिलेकाहीँ यसो कार्यक्रमहरू हुँदाखेरि कहिलेकाहीँ हलमा गर्नु पऱ्यो भने त्यस्तो हलको पर्याप्त मात्रामा त्यो भयो, त्यो पनि हुन सकेन भन्न खोजेको मैले त्यति हो।
मैले कक्षा 6 अध्ययन गर्ने कक्षा कोठामा यसो छिरेको थिएँ अहिले भर्खर। कक्षा 6 का विद्यार्थी भाइ बहिनीहरूसँग थोरै भए पनि भराकुसारी गरौँ त भन्ने हिसाबले छिरेको थिएँ, तर त्यो भवन चाहिँ कसले बनाएको थाहा छैन। भित्र जाँदाखेरि थरथरी हल्लिराखेको छ, झ्याल ढोकाको अवस्था पनि दुरावस्था देखिन्छ। हेर्दा त्यो चाहिँ पशु राख्न लायकको कक्षा कोठाहरू छन्। यो चाहिँ कहिले बनेको हो, कसको पालामा बनेको हो, त्यसमा चाहिँ विद्यार्थीहरू यो पास कसरी भयो, म आफै सक्छु। यो भवनको बारेमा थोरै जानकारी गराउनुहोस् न सर।
हजुर, यो हाम्रो त्यो भवन अब सामाजिक मन्त्रालयबाटको यो छुटको चाहिँ सामाजिक मन्त्रालयबाट हो। अब 2 वर्ष अगाडि नै बनेको, त्यति बेला अब नवराज जोशीजी सर हुनुहुन्थ्यो। अब बनाउने ठेकेदार भनेका अब हाम्रा यहीँ साइपाल गाउँपालिका वार्ड नम्बर 4कै यो यता लाफडीका दुईटा भाइ थिए, उहाँहरूले बनाएको। अब त्यति बेला हुन त हामीले भनेकै थियौँ, अब हजुरहरूले अलिकति मिलाएर बनाइदिनु होला। अब त्यो सकेसकी जति भनेको थियो त्यतिसम्म नभए पनि भएका बनाउन सक्ने कोठालाई चाहिँ अलिकति राम्रो तरिकाले बनाइदिनु होला भन्ने कुरा त गरेकै थियौँ। अलिकति हाम्रो डिस्कस पनि भएकै थियो। अब त्यस्तै त्यस्तै भयो, अब के गर्ने, उहाँहरूले पनि त्यति गर्यो, घाटामा चाहिँ पऱ्यो, यो भयो त्यो भयो भन्ने हुन्थ्यो। तर बनाउँदाखेरि मैले जति बनाउनुहुन्छ तपाईँले त्यति चाहिँ राम्रो बनाइदिनु होला। त्यो तपाईँले चाहिँ ठुलो सानो भन्ने कुरा त्यो बेग्लै छ, बनाएकोमा त्यो जति त्यो छ आकार प्रकार त्यसलाई अलि राम्रो बनाउनु पर्छ भन्ने मान्यतामा थियौँ। अब त्यति बेला झ्याल ढोकाहरू पनि त्यस्तै त्यस्तै, अब त्यस्तै त्यस्तै उति बेला पनि त्यस्तै त्यस्तै थियो। अब त्यो कति गुनासो गरिराख्ने, अब उहाँसँग पनि हामीले तितो पिरो हाम्रो भएकै हो। अब त्यस्तै छ। अब अलि डरलाग्दै अवस्थामा थियो त्यति बेला। अब यो जब प्लास्टर नहान्दासम्म त डरलाग्दो अवस्था थियो। अलिकति प्लास्टर भइसकेपछि अलिकति कोठा जहो अलिकति त्यो भवन जस्तो त्यति देखिया हो। अब त्योको अवस्था त्यस्तै छ। अब त्यसलाई कसरी गर्ने, अब केही हटछेड त्यसलाई त्यसरी धान्नुपर्ने अवस्था आयो, के गर्ने छ।
यसमा पक्कै पनि गाउँपालिकाका शिक्षा शाखादेखि लिएर गाउँपालिकाले त अनुगमन गरे हुँदो होला होइन, मिलाएर बनाइदिनु भनेको राम्रैसँग मिलाएर बनाइदिए रहेछ शिक्षा सहसंयोजकज्यू। त्यति राम्रो कोठा अन्त कतै देख्नु भएको थियो कि?
धन्यवाद प्रश्नको लागि। हाम्रो अब हेर्ने भनेको हामीले शिक्षा पढाइ कस्तो छ, विद्यालय कस्तो छ भनेर हेर्ने हो। अब भौतिक पूर्वाधार सम्बन्धी चाहिँ हामीले हेर्नु पनि मिल्दैन। दुईचोटि कि तिनचोटि म आएको थिएँ, आएर त्यहाँ फोटा पनि लग्यो हो। पछि फोटा लग्दाखेरि तिम्रो काम चाहिँ होइन त्यो, त्यो चाहिँ प्राविधिक गर्छ भनेर पनि मलाई पनि प्रश्नहरू आएको थियो। मैले दुईचोटि त त्यो साउनको महिना आउँदाखेरि चुहिरहेको थियो कि माथिबाट पानी आइरहेको र चुहिरहेको थियो। त्यस्तो त अब हामीले बनाऊ पनि भनेको होइन, अनुगमन पनि गरेकै हो। बनाउँदाखेरि ठिकै जस्तो लाग्थ्यो, पछि त्यो ल्यान्टर हाल्दाखेरि त पुरै टिनको छत्ताहरूले ल्यान्टर हालेको रहेछ। अब भौतिक संरचना गर्दाखेरि अलिकति सामग्रीको पनि अभाव भएको कारणले गर्दाखेरि पनि हुनसक्छ भन्ने।
यस विषयमा थोरै हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूको भनाइ पनि सुनौँ न, होइन? तपाईँ विद्यालयमा त्यति बेला चाहिँ तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो कि हाम्रो प्रधानाध्यापकज्यूले भने जसरी पछि बन्नु भएको हो?
धन्यवाद सर। त्यतिखेर म भर्खरै व्यवस्थापन अध्यक्ष भएको थिएँ र त्यो भवन चाहिँ म हुनुभन्दा अगाडि नै सुरु भइसकेको थियो। त्यस कारणले अब हामीले त्यो ठेकेदारहरूसँग सधैँ बोलिरहेको थियौँ, भवन चाहिँ राम्रो बनाउनु होला, भोलि तपाईँहरूकै नाम हुन्छ, पछि दोस्रो पटक भवन आउँदाखेरि पनि तपाईँहरूलाई नै पाउने गरी राम्रो तरिकाले बनाउनु होला भन्ने हाम्रो धेरै कुराहरू उहाँसँग भएकै थियो। अब उहाँले गर्दा गर्दै अब मेट्रोलमा कम गर्यो हुन त, अब मिस्त्रीहरूलाई भनौँ कि ठेकेदारलाई भनौँ, हामीले अब त्यति अब कुरा गर्दा गर्दै दुइटैसँग बस्दा पनि अब मिस्त्रीहरूले भन्थे उहाँले मेट्रो नै पुगाउनु भएन, त्यही तरिकाले हामीले त्यो तरिकाले बनाइरहेको छौँ भनेर उहाँ भन्थे। अनि ठेकेदारलाई भन्दाखेरि मेट्रो त राम्रो तरिकाले बनाउनु होस् भन्दाखेरि अब हामीले मेट्रो दिइरहेको छौँ, यो कमजोरी चाहिँ त्यो मिस्त्रीको नै हुनसक्छ भन्ने उहाँ आउनुभयो। भन्दा भन्दा हाम्रो पनि अलिक सानोतिनो डिस्कस त उहाँसँग भएकै हो। तर अब पछिल्लो पटक एकचोटि अब गाउँपालिकाको पनि टोली पनि आउनुभएको थियो, अनि त्यतिखेर कुन पत्रकारज्यू पनि आउनुभएको थियो, उहाँले पनि हामीसँग इन्टरभ्यू लिनुभयो। अब हामीले त्यही कोडाल लगेर देखाएकै हौँ, कोडाल लगेर देखाएर अब इन्टरभ्यू लिनुभयो। अब त्यसपछि अब तल गएर ती ठेकेदारहरू त्यतिखेर यहाँ थिएनन्, अब तल गएर तिनीसँग कुरा गर्छौँ भन्नुभएको थियो। तल गएर खै के गरे, त्यसपछि त्यो त्यत्तिकै अब इन्टरभ्यू लिनु कुराहरू पनि त्यही टुङ्ग्यो, त्यहीँनिर सिद्ध्याइदियो उनले।
सबैको मिले महत्त्व भन्नु पर्यो होइन त? अध्यक्षज्यूको पनि यसमा होला केही न केही, दालमा कुछ काला है भने जस्तो हो अध्यक्षज्यू।
ल धन्यवाद सर। म यो वडाको वडा अध्यक्ष भएको नाताले मेरो यहाँ दालमा कुनै काला छैन। म त यहाँ विकास राम्रो भएको देख्न चाहन्छु, काम राम्रो भएको देख्न चाहन्छु। आफ्नो कार्यकालमा सकेसम्म सबै चिज राम्रो भएको देख्न चाहन्छु। तर यो कारण भनेको हामीले पनि त्यो रोकेकै हो होइन। त्यस पछाडि तिनीहरूले पछि सम्पन्न गरे, के गर्यो के गर्यो, के गर्ने, जति भन्यो भने नमान्ने, काहीँ टेको बिग्रियो भने काहीँ के बिग्रियो भने खर्च चाहिँ धेरै लाग्यो भने काम चाहिँ त्यो गर्ने मान्छेले पनि राम्रोसँग गर्न नजाने भने बिग्रियो भवन हो त्यो। खर्च चाहिँ मेरो अनुमानबाट चाहिँ लाग्यो, तर तिनले काम गर्न चाहिँ जानेन, या प्राविधिकको गलत हो या कि कामदारको गलत हो, त्यस्तो छ। अरू हाम्रो यो विद्यालयको लागि म पहिला यो वडा अध्यक्ष हुनुभन्दा अगाडि म दुईचोटि विवेक अध्यक्ष पनि भएको हो। उति बेला हाम्रो स्कुलको अवस्था नाजुक पनि थियो। हामी सबै यहाँका दाजुभाइ दिदीबहिनी यहाँका सरहरू सबै लागेर अहिले माविसम्म बनाउन सफल भएका छौँ। म त यो दुर्गममा मैले हाम्रो कार्यकालमा हाम्रो दाजुभाइहरूले यी भवन भनेका यहाँ सब नयाँ हुन्, अहिले पुरानो भवन एउटा पनि छैन। सबैको योगदानले गर्दाखेरि यो दुर्गममा यतिको बनाएको चाहिँ म खुसी छु है। तर अझै पनि हाम्रो कुनै यो अभिभावक दाजुभाइहरूले आफ्नो छोराछोरीहरूलाई अझै पनि गाई ग्वाला गोरु ग्वाला यताउति पठाउने गरिरहेका छन् कोही दाजुभाइ दिदीबहिनीहरूले। त्यसमा मात्र म दुःखी छु। मैले यो ठाउँको सम्पूर्ण साना साना भाइ बहिनीहरूले विद्यालय शिक्षा हासिल गर्नुपर्छ, पढ्नुपर्छ, स्कुल जानुपर्छ भनेर मेरो कोसिस चाहिँ यो अझै पनि जारी नै छ। यतिसम्म बनाउन चाहिँ सफल भएको छु सर म।
हस्, निकै महत्त्वपूर्ण कुरा पनि उहाँले उठान गर्नुभएको छ। यो आर्थिक वर्ष लागू भएसँगै विद्यार्थी भर्ना अभियान पनि लागू हुन्छ। त्यसमा चाहिँ नेपाल सरकारले विद्यार्थीहरूलाई भर्नामा जोड्न र विद्यालयसम्म पहुँच पुर्याउनका लागि थुप्रै कार्यक्रमहरू गर्दै आइराखेको अवस्था हो। अहिले हाम्रो वडा नम्बर 4 का वडा अध्यक्षज्यूले चाहिँ विद्यालय पठाउँ भन्दा पनि कतिपय बालबालिकाहरू विद्यालयमा नआउने, गाई भैँसी चौरी भेडा च्याङ्राका गोठालो जाने यो प्रवृत्ति छ भन्नुभयो, कुरा उठान गर्नुभएको छ। यो चाहिँ निकै दुःखदायी हो।
यो अभियान चाहिँ खासमा किन सञ्चालन गर्न सकेन साइपाल गाउँपालिका शिक्षा शाखाले? कमसेकम ती विद्यालयभन्दा शिक्षाबाट वञ्चित हुने बालबालिकाहरूलाई विद्यालयसम्म पुर्याउने दायित्व एउटा अभिभावकको मात्र होइन, यो राज्यको पनि हो। र यो राज्य भन्दै गर्दाखेरि शिक्षाको जिम्मेवारी लिएको जिम्मेवार पदमा बसेका व्यक्तिहरूमध्ये एउटा हाम्रो यहीँ तपाईँ हाम्रो माझमा हुनुहुन्छ शिक्षा सहसंयोजक ज्ञानबहादुर बोहराजी। तपाईँहरूले यो अभियान ती विद्यालयभन्दा बाहिर रहेका बालबालिकाहरूलाई विद्यालयसम्म पनि ल्याउने वातावरण तपाईँको जिम्मेवारीभित्र पनि पर्थ्यो, तर यसमा तपाईँको चासो नगएको हो कि आफ्नो बालबालिकाहरू ठाउँमै पढाएको छौँ, मरे मरे मितेकै चेला मर्न हाम्रो के जाने हो र भन्ने मनोसायले चुप बस्नु भयो।
धन्यवाद प्रश्नको लागि। तपाईँले प्रश्न गरे जस्तै के छ भनेदेखि अब हामीले केही रूपमा चाहिँ गर्न त गरेको हो, तर चाहिँ के छ भनेदेखि हाम्रो वैशाखदेखि साउनसम्म हाम्रो एससेवाको बाटोमा चाहिँ लेकतिर जान्छ। हाम्रो भर्ना अभियान 1 गतेदेखि 20 गतेसम्म हुन्छ, तर त्यो बिचमा अब सरहरू पनि आउँछन् आउन त, तर त्यतिखेर हाम्रो चाहिँ सबै लेकतिर हुन्छन्। अनि हाम्रो साउन महिनामा विद्यालय लाग्थ्यो, अहिले त असारमा हामी विद्यालय लगाउँछौँ। केही रूपमा त विकास भएको छ, तर त्यस्तो हामीले त देखेको छैनौँ। धेरै 1 देखि 5 नम्बर वडासम्म पनि हामीले अनुगमन गऱ्यौँ, तर त्यस्तो गोठालै गएको त देखेको छैन। अब कोही छन् भने फाटोफुट्टो अब कहीँनिर जस्तै केही रूपमा मैले सुन्न आएको गाउँपालिका स्तरीय 8 को परीक्षा गऱ्यौँ र त्यसमा चाहिँ केही अनुत्तीर्ण भए विद्यार्थी भाइ बहिनीहरू, तिनीहरूले चाहिँ छोडेको भन्ने चाहिँ मैले सुनेको छु। तर उहाँहरूलाई पनि सम्पूर्ण अभिभावकज्यूहरू र अन्य मित्रहरूले उहाँहरूलाई पनि विद्यालयमा आउने वातावरण गरिदिनु होला भन्ने पनि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हस्, अब मैले मेरो कुरा सकाएँ, प्रश्न मैले मात्र गर्ने होइन, यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीहरूले पनि थुप्रै समस्या भोग्नु भएको छ होला। कृपया हात उठाइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू आफ्नो समस्याहरू, तपाईँहरूले खेप्नु परेको समस्याहरू, भोग्नु परेको समस्याहरू प्लिज म भाइको लिन्छु।
मलाई यस कार्यक्रममा आफ्नो प्रश्न उत्तर अर्थात् प्रश्न सोध्न अनुमति दिएकोमा अर्थात् अवसर दिएकोमा सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम भेष कुमार रोकाया, ठेगाना साइपाल गाउँपालिका वडा नम्बर 4 जगेडा बजार। म अहिले कक्षा 9मा अध्ययन गर्दैछु। मेरो प्रश्न रहेको छ समस्या, मेरो प्रश्न त अनेकौँ रहेको छन्, अर्थात् समस्या दर्शाउने हो भने बढी नै छन्। तसर्थ हाम्रो यस धुली माध्यमिक विद्यालयमा महत्त्वपूर्ण समस्या भनेको अर्थात् मैले महत्त्वपूर्ण समस्याहरू देखेको छु। हाम्रो यस धुली माध्यमिक विद्यालय सञ्चालन त दिनानुदिन भइरहेको छ हाम्रो यस विद्यालयमा, तर अझै पनि उचित अर्थात् गुणस्तर शौचालय अथवा टोयलेटको व्यवस्थापन हुन सकेको छैन। हामी सम्पूर्ण विद्यार्थीहरूले शौचालयको प्रयोग गर्न नपाएर ऊ डाँडा र त्यो पल्लो झाडीलाई शौचालयको रूपमा प्रयोग गर्ने आइरहेका छौँ। यो हाम्रो समस्याको समाधान कहिलेसम्म हुन्छ त? यो प्रश्न रहेको छ। कृपया हाम्रो समस्याहरूको समाधानका लागि उचित प्रश्न, हाम्रो प्रश्नको उचित उत्तरहरू दिइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
विद्यालय छ तर शौच गर्नको लागि झाडी नै कुर्नुपर्ने, झाडीमै जानुपर्ने यो विडम्बना, यो अवस्था, यो व्यवस्था चाहिँ विद्यालय व्यवस्थापन समितिका पदाधिकारीको पनि हो। त्यत्तिकै पदमा आउन पाइँदैन, केही न केही काम कर्तव्य त गर्नुपर्छ होला विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू। कि झाडीमै ठिक छ?
धन्यवाद सर। अब हुन त ठिकै हो त्यो तपाईँहरूले भन्नुभएको, तर हामीले अहिलेसम्म माग चाहिँ धेरै गऱ्यौँ हो कि त। अब यो पालिकातिर ओडाले चाहिँ सानोतिनो टोयलेटको एउटा भवन दिनुभएको थियो, त्यहाँनिर 2 कोठे, त्यो भर्खर नै लगायौँ हामीले। अनि पालिकातिर पनि हामीले दुई चारचोटि अब निवेदन दिँदै गर्दा पालिकाले अहिलेसम्म टोयलेटको माग गर्दै गर्दा कहीँबाट आएन हो कि त।
त्यस कारणले अब यहाँको हुन त दुई गोटे यता छ, दुई गोटे उता छ, त्यही भएर यहाँको पुरानो भएर अब खाटल नै भरिसक्यो लगभग। तर यो नयाँ बनाएको छ, नयाँ अहिले चालु चाहिँ गरेको छैन, खै ताला लगाएको छ, के गरेको छ त्यो। अब अस्ति हामीले सबै सामान मिलाएर पुरै तयारी अवस्थामा गरिसकेका छौँ। अब त्यो चालु गर्नु चाहिँ बाँकी नै होला। र अब नयाँ भवन त्यो टोयलेटको लागि पहिला दुई चारचोटि हामीले पालिकातिर निवेदन हालेकै हो, त्यहाँबाट अहिलेसम्म एकचोटि पनि परेको छैन। अब यसपालि पनि अस्ति पनि हामीले कुरा गरेर त आएका छौँ उपाध्यक्षसँग र अध्यक्षसँग, एउटा दुई गोटे टोयलेट चाहिँ अनिवार्य चाहिएको छ धुलिमाईमा भनेर। खै यसपालि अब हिउँदे अधिवेशनमा काहीँ हाल्छन् कि हाल्दैनन्, अब त्यो उहाँहरूको हातमा रहन्छ। त्यस कारणले अब टोयलेट कम हुन कारण नै त्यही छ, विद्यार्थीलाई दुःख पनि छ, ठिकै हो विद्यार्थी भाइ बहिनीहरूको भनाइ अनुसार।
हस्, धन्यवाद। आश गरौँ दुई गोठे भवन आउला, तर भर नपरौँ। हिउँदे अधिवेशनको कुरा पालिकाले गर्नुभएको छ, के हुन्छ भन्ने कुरा त हाम्रो शिक्षा सहसंयोजकज्यू यहीँनिर हुनुहुन्छ। त्यसपछि फेरि म अहिले भर्खरै मात्र सम्झिएँ, सामाजिक विकास समितिका संयोजकज्यू पनि हुनुहुँदो रहेछ, हाम्रो वडा नम्बर 4 का वडा अध्यक्षज्यू। सामाजिक विकास समिति भन्ने बित्तिकै यही शिक्षासँग सम्बन्धित भनेर पनि हामीले बुझ्न सक्छौँ। तर त्योभन्दा पहिला हाम्रो विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यूले भन्नुभयो, शौचालय यता चाहिँ भरिन थाल्यो, अर्को चाहिँ शौचालय छ, त्यहाँ चाहिँ ताला लगाइएको छ। त्यो ताला लगाएको शौचालय भित्र के सुनचाँदी राखेको हेर्छ?
धन्यवाद सर। अध्यक्षले भने जस्तै अब टोयलेट हाम्रो यो अलि पुरानो टोयलेट चाहिँ अलि भरिने भरिने क्रममै छ। अब त्यसको सँगसँगै पोहोर साल हामीले एउटा खाल्डो पनि निर्माण गरिसकेका छौँ तल। अब त्यसको लागि त्यो फोहोर जाने पाइप चाहिँ अलिकति हामीले डुप्लिकेट परेको हुनाले अब त्यो अलिकति हामीले युज अथवा त्यसलाई जोड्न चाहिँ सकेका छैनौँ। एउटा टोयलेट हामीले त्यो खाल्डो त्यो तयारीमा पनि छ। जो अध्यक्षज्यूले भन्नुभएको तलको उसमा चाहिँ अलिकति हामीले त्यहाँ पानी पुर्याउनको लागि समस्या भइरहेको छ, अलिकति पाइपको समस्याले गर्दा। अब अहिलेको लागि त्यो पुरानो नै युज ठिकै छ। अब त्यो पाइप जडान गर्न सकिसक्यो भने त्यसपछि हामी रेगुलर त्यो पनि चलाउँला भन्ने हाम्रो त्यो आशयका साथ अहिले हामीले पाइपको समस्याले गर्दा पानी पुर्याउन नसकेको कारणले गर्दाखेरि त्यो गरेछ।
सानो समस्याले शौचालयमा ताला लाउनु पर्ने। हाम्रो वडा नम्बर 4 को वडा अध्यक्षज्यू भन्नुहुन्छ, म विकास भएको हेर्न चाहन्छु, देख्न चाहन्छु। त्यो वडाले पनि सम्बोधन गर्न सकिने अवस्था रहेछ नि त अध्यक्षज्यू। एउटा सानो पाइप किनेर विद्यालयमा शौचालय खुला हुन्थ्यो, छात्र छात्रा सबैले सहज रूपमा शौच गर्न पाउने रहेछन्। त्यसमा तपाईँको ध्यान नपुग्या हो कि चासो नदिनु भएको?
होइन सर, त्यो चासो नदिएको होइन, ध्यान नपुगेको पनि होइन। होइन, त्यत्रो पाइपको लागि त यहाँ हाम्रो गाउँमा पनि थुप्रै टोल टोलमा हाम्रो पाइप बजेका पाइपहरू सबै ठाउँमा छन् अघि होइन। त्यस कारणले गर्दाखेरि यो पुरानो टोयलेट पनि 3 कोटे टोयलेट छ त्यहाँ, त्यो खाटोल सानो बनाएर बिग्रिया हो। त्यो कामदारहरूको पनि एउटा गलत हुन्छ। हाम्रो कामदारहरूलाई म भन्न चाहन्छु कि पैसा चाहिँ बढी लिन खोज्ने, काम चाहिँ कम गर्नु खोज्ने, त्यो कामदारको पनि गलत हुन्छ। त्यस कारणले भरिन खोज्दा हो। टोयलेट हाम्रो 2-3 कोटे त्यहाँ छ, 2 कोटे त्यहाँ छ, अझ 2 कोटे अझै बनाउने पक्षमा छौँ पत्रकार मित्रज्यू। तर काम गर्न नचाहेर, त्यहाँ कामदारहरू नपाएर मात्रै त्यो बाँकी रहेको हुनसक्छ। हाम्रो यो विद्यालयलाई फलाउने फुलाउने हाम्रो भाइ बहिनीहरूको, विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको लागि एकदम राम्रो काम गर्ने हाम्रो विचार पनि छ। हामीले आधा आधा काम गरी पनि सकेका छौँ यहाँ। त्यसको लागि हाम्रो भाइ बहिनीहरू अझै के अपुग छ तपाईँहरूको लागि, त्यसमा अझ तपाईँ माग गर्दै गर्नुहोला, हामी तपाईँको माग पुरा गर्ने पक्षमा छौँ।
शिक्षा संयोजकज्यू अनुगमन गर्नुहुन्छ, शौचालयमा ताला लगाएको पनि देख्नुहुन्छ, आफूलाई आएको बेला एकैछिन त हो होइन, शौच गर्न पाइहाल्नुहुन्छ। विद्यार्थीहरू जेसुकै गरौँ, एउटा पाइपको व्यवस्था त तपाईँहरूले गर्न सक्नुहुन्छ कि हुँदैन? सक्नुहुन्छ भने कहिलेसम्म गर्न सक्नुहुन्छ? सामान्यतया एउटा पाइपको व्यवस्था।
धन्यवाद प्रश्नको लागि। हामी आउँदाखेरि पहिला पनि एक दुईचोटि अनुगमन गऱ्यौँ, गर्दाखेरि त्यो चाहिँ खाडल चाहिँ भरिएको रहेछ। एउटा अब भौगोलिक हिसाब भन्ने कि अब यता पनि देख्नु भएको छ होइन, हामीले पनि देखिरहेछौँ। यता चाहिँ चट्टानै चट्टान भएको ठाउँ हो कि जस्तो लाग्छ मलाई पनि। त्यो चाहिँ फोड्न नसकिने अनि कामदारहरू पनि त्यति गतिलो काम नगर्ने वडा अध्यक्षज्यूले भनिसक्नुभयो, पैसा मात्र लिने अनि त्यो ढुङ्गा नफुटाएर त्यतिकै अलिअलि खने जस्तो गरेको लाग्यो। हामीले चाहिँ अनुगमन चाहिँ गऱ्यौँ। यसको लास्टतिर हुन्छ या हिउँदे अधिवेशनमा म चाहिँ पालिकामा गएर अध्यक्षज्यू उपाध्यक्षज्यूलाई भनेर चाहिँ यो चाहिँ समाधान हुन्छ।
पक्कै पनि अर्को पटक आउँदा चाहिँ शौचालयमा ताला नहोस्, खुल्ला भएको देख्न पाऊँ र त्यसै शौचालयमा गएर शौच गर्न पाउने अवसर मिलोस्। यहाँहरू सम्पूर्णलाई धन्यवाद। म विद्यार्थी भाइ बहिनीहरूकोमा नै आउँछु फेरि, तपाईँहरूको प्रश्न जिज्ञासा, अनि मैले अभिभावकज्यूहरूलाई पनि यहाँ देखिराखेको छु। अभिभावकज्यूहरू, तपाईँहरूको छोराछोरीको पढाइको अवस्था कस्तो छ? कृपया एकदम ढुक्क भएर हामीलाई सुनाइदिनु भयो भने हामी आभारी हुन्छौँ। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले झेलेका अन्य समस्याहरू के छन्? तपाईँले देख्नु भएका, भोगेका, झेलेका दैनिकी समस्याहरू हुन्छन्, थुप्रै समस्या हुन्छन्, तर उठान गर्न मिल्ने खालका समस्याहरू कृपया हात उठाइदिनु होला। विद्यार्थी भाइ बहिनीहरू ढुक्क भएर म बहिनीको लिन्छु।
सर हजुरलाई यो प्रश्न राख्ने अनुमति दिनुभएकोमा। मेरो नाम चाहिँ सुनिता लामा, साइपाल गाउँपालिका वडा नम्बर 4, टोल चाहिँ यता लापडी। मैले धुली माध्यमिक विद्यालयमा कक्षा 10मा अध्ययन गर्दैछु। मेरो प्रश्न चाहिँ यस्तो छ कि विद्यालयमा पढाइ सञ्चालन गरिरहँदाखेरि विद्यार्थीहरूलाई खेलकुद पनि आवश्यक पर्छ होला सायद। त्यस कारणले हाम्रो यस धुली माध्यमिक विद्यालयमा खेल खेल्नको लागि एउटा अरू ठुलो चिजहरू त साइडमै छ होइन, खासमा यो भलिबल समेत उपलब्ध गर्न सकेका छैनन्। यो चाहिँ किन होला भन्न चाहन्छु कि म। विद्यार्थीहरूले खेल खेल्नको लागि रनिङ सिल्ड नै कुर्नुपर्ने, 9-10 विद्यालय सञ्चालन भएको 9-10 महिना पुगिसकेको हुन्छ, विद्यालयमा एउटा भलिबल उपलब्ध भएको हुँदैन। अनि विद्यालयहरू खेलकुदमा कसरी अगाडि बढ्ने त? र अर्को कुरा पनि भन्न चाहन्छु, विद्यार्थीहरू विद्यालयबाट भागेर स्कुल जाने होइन कि घरबाट स्कुलमा भागेर आउने वातावरण चाहिँ सिर्जना गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
निकै महत्त्वपूर्ण प्रश्नका लागि सुनिता लामा बहिनीलाई धेरै धेरै धन्यवाद छ। पढाइ सञ्चालन हुन्छ, विद्यालय भनेको यस्तो पाठशाला हो, पढाइ मात्र होइन, यहाँ खेलकुद, विभिन्न सांस्कृतिक कार्यक्रमहरू, सबै कुराहरू सिक्ने ठाउँ भनेकै विद्यालय हो। त्यसैले त सरस्वतीको मन्दिर भनिन्छ विद्यालयलाई। तर एउटा खेल खेल्नको लागि कहिले भलिबल नहुने, कहिले कहिले अन्य सामग्री नहुने, या राष्ट्रपति रनिङ सिल्ड मात्रै कुर्नुपर्ने, अनि यताबाट राष्ट्रपति रनिङ सिल्डमा भाग लिनुको लागि अन्य विद्यालयसँग प्रतिस्पर्धा गर्दाखेरि नाक खुम्चो पारेर ए कस्तो नदौड्या लास्ट आयो भनेर नाक चाहिँ झार्ने, ठुल्ठुलो नाक पार्ने। शिक्षा संयोजकज्यू, अवस्था त यस्तो रहेछ नि त। अनि कहाँबाट चाहिँ प्रथम आउन्, द्वितीय आउन् जिल्लासँग कम्पिटिसन गर्न? राष्ट्रपति रनिङ सिल्डको बेला मात्रै तपाईँको खेलकुद खेल्न पाउने बालबालिकालाई वर्षभरि गरेको मेहनत क्षण एकैचोटि निकाल्ने त्यो जुन दुष्प्रयास भन्छु म त यसलाई, होइन, त्यो कामका लागि मात्रै काम। यस्तो अवस्था अनुगमन गर्यौं भन्नुहुन्छ, त्यो अनुगमनको अर्थ के हो खास मैले बुझ्न सकेन। विद्यालयमा भएका समस्याहरूको समाधान गर्ने होला, यहाँको शैक्षिक गुणस्तर अवस्थाको सुधारको विषयवस्तु पनि होला। त्यो अनुगमन भन्ने बित्तिकै हाम्रो अभिभावकज्यूहरूकै भाषामा मैले पनि भन्नुपर्ने भयो, एनी how भत्ता पचाऊ भाइ जाऊ, त्यही हो सर।
त्यस्तो हामीले भत्ता पचाउने गरेर अनुगमन पनि गरेका छैन अहिलेसम्म। यसमा चाहिँ के छ भनेपछि स्वास्थ्यका लागि खेलकुद र राष्ट्रका लागि खेलकुद भन्ने मूल नारा छ र त्यसलाई पनि हामीले टेकेका छौँ र हाम्रो क्यालेन्डरमा स्थानीय स्तरको क्यालेन्डर बनाएका छौँ र त्यसमा चाहिँ शुक्रबारको दिन खेलकुद प्रतियोगिता, हाजिरी जवाब, भलिबल प्रतियोगिता, अन्य खेलकुदहरू लङ जम्प, हाई जम्प खेलहरू राखेका छौँ। र यसमा चाहिँ हामीले भलिबलै किन्नको लागि बजेट चाहिँ हुँदैन। हामीले चाहिँ मसलन्द खरिद भनेर चाहिँ हामीले केही रूपमा कति इन्टरनेटदेखि लिएर अन्य कुराहरूलाई लिएर हामीले मिलाएर त्यही 50देखि माथि नै, 50,000देखि माथि हालेका हुन्छौँ। अब त्यो चाहिँ सायद अब हामीले भलिबलै किन्नुहोस् भन्न त पर्दैन होला। अब त्यो चाहिँ यहाँ सरहरूले पनि अलिकति समस्या भएको बेला भन्दा पनि हुन्छ, न त भने हामी पनि भलिबल त हामी गएको बेला पालिकाबाट पनि कहिलेकाहीँ एक्स्ट्रा छ भने हामी दिन्छौँ। त्यस्तो खेलकुदलाई हामीले निरुत्साहित गर्न खोजेको होइन, खेलकुदलाई हामी अगाडि बढाउनेछौँ। पोहोर सालको हामीले रनिङ सिल्ड धेरैले धुलीमा बनायो भनेर पनि हामीलाई गाली गरिरहेका छन् र केही धलनका खेलाडीहरू र शिक्षकदेखि लिएर अन्य मित्रहरू पनि खेल्नै बहिष्कार गरेर गएका छन्। र हामी खेललाई जसरी हुन्छ साइपालबाट केही न केही खेलहरू चाहिँ खेलाउनुपर्छ र जिल्लामा गएर सहभागी हुनुपर्छ भन्ने हाम्रो माग छ। हामीले त्यो पनि गरिरहेका छौँ। योभन्दा परापूर्वकालदेखि अब धेरैचोटि खेलहरू त भए, तर पोहोर सालको चाहिँ अलिकति त्यसमा चाहिँ भयो। अब हामीले दुईटा माविलाई पनि लास्टमा खेलाएर नै रनिङ सिल्ड चाहिँ सम्पन्न गऱ्यौँ। अझै पनि हाम्रो त्यही 15 गतेदेखि या 16 गतेदेखि हुन्छ होला, काँडामै हुन्छ र रनिङ सिल्ड हुन्छ।
भलिबल चाहिँ अभिभावकले खरिद गरेर दिने हो कि पालिकाले खरिद गरेर दिने हो कि ओडाले खरिद गरेर दिने हो सर?
धन्यवाद सर। अब भलिबलको लागि त त्यो हामीले विद्यालय आफैले गर्न सकिने कुरा पनि हो। अब ठिक छ, अहिले बहिनीले क्वेसन गर्दाखेरि अब आश्चर्यजनक पनि लाग्यो होला सबैलाई, हुन पनि हो। अब विद्यालयमा हामी आफै भन्दै आएको छौँ राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद। म त सधैँ भन्दै आएको छु, फेरि यो खेलकुदमा तपाईँहरू जागरुक नहुँदाखेरि यदि तपाईँको पनि चासो चिन्ता नभयो भने खेल खेल्न सकिँदैन। अनि स्वस्थ व्यक्तिले मात्र खेल्न सकिन्छ र खेल खेल्नको लागि स्वस्थ पनि हुनुपर्छ, स्वस्थ व्यक्तिले मात्र खेल खेल्न सकिन्छ भन्ने कुरा पनि हो। अब भलिबलको कुरा आयो। भलिबल मैले यो विद्यालयमा लगभग लगभग मैले सधैँ भलिबल राखेकै छु। अहिलेको पनि कुरा गर्ने हो भने म भलिबल स्कुलमा राखेकै छु, तर मैले यो खेलको मैदानको अवस्थाले गर्दाखेरि दुईटा दिन त मैले दिइरहेको छु, एउटा निकालिदिएको छु, बल दिएकै छु। दुईटा नेट हाल्न पायो भने केटा र केटीले खेल्न पाइदियो, दुइटै ठाउँमा खेल्न पाइदियो राम्रो हुन्थ्यो। नत्र यिनीहरू आपसमा एक आपसमा पनि एक मैले खेल्नु पर्न पाउँछ, एक केटीले खेल्न पाउनुपर्छ, केटाले खेल्न पाउनुपर्छ, लगभग लगभग लडाकुै बचिन्छ। अब त्यसैले गर्दाखेरि हामीले त्यो मिलाएर सरहरू त्यहाँ बसेर खेलायो भने एक जस्तो हुन्छ, नत्र भने यिनीहरूले चाहिँ बललाई त्यो फाटाकै बोल्नु हो भन्ने जस्तै थिचेका थिचे, अब फुटाएका फुटाइ हुन्छन्। अब त्यो भन्नुको मतलब हामीले के भने अलिकति खेलमा गइसकेपछि विद्यार्थी भाइ बहिनीहरूले अनुशासन तरिकाले खेलिदियो भने राम्रो हुन्थ्यो भन्ने कुरा पनि छ। र एउटा कुरा के पनि रहेको छ भने मलाई कहिलेकाहीँ मलाई विद्यार्थी भाइ बहिनीदेखि मैले रिसाएको पनि छु। कारण के भने खेल भनिसकेपछि अन्य खेलमा चाहिँ हामीले तान्नुपर्छ, उनीहरूलाई झगडा गर्नुपर्छ। भलिबल मात्र, सिरफ भलिबल मात्र, तपाईँको सम्पूर्ण खेल त्यो भलिबल मात्र होइन है भाइ बहिनीहरू। कहिलेकाहीँ यस्तो हाई जम्प, लङ जम्प, दौड यताउति सबैमा तपाईँको चासो जानुपर्छ है भन्ने मान्यता पनि हाम्रो रहिरहन्छ। अब त्यो चाहिँ उहाँहरूले त्यो भलिबलले मात्र पुग्छ, हामीले अन्य खेल खेल्नु पर्दैन भन्ने मलाई सायद ध्यान नजाओस्, सबै खेलमा चाहिँ त्यस्तै चासो होस् भन्ने चाहन्छु। अब मेरो भनाइमा त्यही हो। भाइ बहिनीहरूले पनि अझै पनि अझ खेल खेल्नु पर्यो भने त्यो जहिले पनि भलिबल भलिबल मात्र नभनिदिएर ल है सर आज हामीले यो खेल खेल्नुपर्नेछ, भोलि हामीले यो खेल खेल्नुपर्नेछ, यस्ता आवाजहरू आइदियो भने झन् राम्रो हुने थियो जस्तो लाग्छ मलाई। धन्यवाद।
अर्को उहाँको निकै महत्त्वपूर्ण प्रश्न पनि थियो, विद्यार्थीहरू विद्यालयबाट भागेर घर जाने वातावरण होइन, घरबाट भागेर विद्यालय आउने वातावरण बनाउनुपर्छ। यसका लागि हाम्रो साइपाल गाउँपालिकाले के के कार्य गरिराखेको छ यो विषयमा अलिकति हाम्रो सामाजिक विकास समितिका संयोजक पनि यस वडाका वडा अध्यक्षज्यूबाट पनि बुझाउन। विद्यालय छात्र छात्रा या विद्यार्थी भाइ बहिनीहरू घरबाट विद्यालयमा भागेर आउने वातावरण गर्नका लागि तपाईँले गरेका पहलहरू के छन्? पहिला अध्यक्षज्यूबाट सुन्छु, त्यसपछि चाहिँ शिक्षा शाखामा जान्छु म।
धन्यवाद सर। हामीले घरबाट विद्यार्थीहरू विद्यालयमा आउने वातावरण भनेको नै यहाँका यी सबै भौतिक संरचनाहरू नै हुन्। हामीले विद्यालय राम्रो बनाएपछि, अलिकति क्लास बढी बनाएपछि, पहिला हाम्रो यहाँ यो विद्यालय भनेको 3 कक्षा थियो, त्यसपछि 5 कक्षा बनायौँ, त्यसपछि 8 कक्षा बनायौँ, त्यसपछि अहिले 10 कक्षा बनाएका छौँ। अब बाहिर पढ्नलाई त अलिकति टाढै पर्छ, गाह्रै पर्छ हामीलाई, तर यही ठाउँमा पनि 10 कक्षासम्म त पढौँ भनेर नै यो 10 कक्षा जतिको हामीले विद्यालय बनायौँ। यहाँको सुविधा, यहाँको गर्न सक्ने चिजहरू के के बनाउने हो त्यो बनायौँ। सरहरूको अपुग थियो पहिला, अहिले सरहरूको अपुग केही छैन। यहाँ सबै व्यवस्था मेरो हिसाबबाट यहाँ छ। तर यो दुर्गम भएको नाताले सुगम जस्तो त यहाँ छैन होला, पाउँदैन पनि पाउँदैन, यहाँ गर्न पनि सकिँदैन। त्यही भएर दुर्गमको जति हामीले सबै दाजुभाइका दिदीबहिनीहरूका छोराछोरीहरू, विद्यार्थी भाइ बहिनीहरू पढुन्, सिकुन्, जानुन्, भोलि ठुलो मान्छे बनुन्, यो ठाउँको जिम्मेवारी ल्याउन् भनेर नै मेरो विचार र पहल कदम चाहिँ यही हो। त्यसपछि हाम्रो अभिभावक आमा बुवाहरूले पनि सोच्नै पर्छ। अब यो जमाना भनेको फरक जमाना हो। यो फरक जमानामा पढे लेखे नभएर हुँदैन। हाम्रो छोराछोरीहरूलाई हामीले जन्माइसकेपछि पढाउनु पर्छ, गुनाउनु पर्छ, अगाडि बढाउनु पर्छ भन्ने कुरा हाम्रो अभिभावक दाजुभाइ दिदीबहिनीहरूले पनि सोच्नुपर्छ। म यो विद्यालयप्रति, शिक्षाप्रति दुई कार्यकाल सिद्धिन लागिसक्यो, म अगाडि नै छु शिक्षाप्रति।
हस्, धन्यवाद। अभिभावकज्यूहरूको केही गुनासो छ? कृपया अभिभावकज्यूहरू, तपाईँहरूको छोराछोरी विद्यालय पठाइराख्नु भएको छ, ती छोराछोरी ती बालबालिकाहरूको पढाइ तपाईँको कस्तो पाउनु भएको छ? हाम्रो कुनै एउटा विद्यालय नाम चाहिँ नलिहालौँ होइन, के गर्नु सर, विद्यालयमा त आउँछन्, पल्लो विद्यालयबाट यहाँ आउने कक्षा 8मा भर्ना हुन आउने बालबालिकाहरू, कक्षा 9मा भर्ना हुन आउने बालबालिकाहरूलाई कख र काखा सिकाउनु पर्छ, उनीहरूलाई छुट्टै राखेका छौँ भन्नुहुन्छ कि? कतै तपाईँहरूको बालबालिकाको अवस्था यो त छैन कि? कृपया अभिभावकज्यूहरू हात उठाइदिनु होला। अनि विद्यार्थी भाइ बहिनीहरू अरू प्रश्न छन् भने हामी अन्तिम अन्तिम चरणमा पुगेका छौँ है कार्यक्रमको। यहाँ भएका तपाईँले सोधौँ सोधौँ लाग्ने के प्रश्न मनमा छन् भने यहीँ भन्ने हो हामीले। यो प्रश्नलाई चाहिँ बोकेर भारी बनाएर घर नफर्किनुहोस्, यतै प्रश्न गरौँ, यतै छलफल गरौँ, यतै निष्कर्ष निकालौँ। र म कार्यक्रमको अन्तिम चरणमा पनि प्रवेश गरेको मैले पूर्व सन्ध्यामा पनि जानकारी गराएँ मैले यहाँहरूलाई। र अब चाहिँ यो विद्यालयबाट भागेर घर जाने वातावरण नभई घरबाट भागेर विद्यालयमा आउने, विद्यालयमा पुग्ने वातावरणका लागि शिक्षा शाखाले के के योजना बनाएका छन्, के के कार्यक्रम ल्याएको छ, एकचोटि सुनौ न हाम्रो शिक्षा सह संयोजकज्यूबाट।
धन्यवाद प्रश्नको लागि। हामीले भागेरै विद्यालयबाट भागेरै जाऊ भनेको पनि छैन, विद्यालयमा जानुपर्छ भन्ने चाहिँ हो हाम्रोमा चाहिँ। हामीले अहिले केही संस्थाहरू पनि छन्, संस्थाहरूले दिवा खाजा दिइरहेको छ। पहिलाको तुलनामा अहिले भाग्ने दर त जस घटिसकेको होला। छात्रवृत्तिको व्यवस्था पनि गरेका छौँ। कहिलेकाहीँ जस्तै नास्ताको रूपमा दिवा खाजा छ, दिवा खाजा पनि युज भइरहेको छ सायद होला, यहाँ हामी अनुगमन पनि गर्छौँ। अहिले चाहिँ त्यति दुईटा कुराहरू चाहिँ हामीले बनाएका छन्, अरू चाहिँ धेरै चाहिँ छैन।
हस्, धन्यवाद। म विद्यार्थी भाइ बहिनीहरूलाई पुनः आग्रह गर्न चाहन्छु, एउटै मात्र प्रश्न एकैपटक सोधेर मात्र हुँदैन भन्ने होइन, फेरि प्रश्न अर्को छ भने नदोहोरिने तरिकाले प्रश्न दोहोरिनु भएन, मान्छे दोहोरिए फरक पर्दैन। कृपया तपाईँको लिन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक सर, मलाई यस कार्यक्रममा केही प्रश्न सोध्ने अवसर दिएकोमा। र मेरो नाम चाहिँ दीपक बोहरा, म अहिले कक्षा 9 मा अध्ययन गरिरहेको छु र म अध्ययन गर्ने विद्यालयको नाम चाहिँ श्री धुली सेकेन्डरी स्कुल। र म के प्रश्न गर्न चाहन्छु भने यहाँ सम्पूर्ण व्यवस्था त ठिकठिकै रूपमा गइरहेको छ र हामीले पढ्दाखेरि क्लासको त्यति अभाव भएको जस्तो हामीले देखिरहेको छौँ र हामीले पढ्दाखेरि एक्स्ट्रा क्लासहरू लग्दाखेरि हामीले बाहिर बसेर र बाहिर चिसो खाएर बसिरहेको छौँ र हामीले भोगिरहेको छौँ र यसको व्यवस्था कहिलेसम्म हुने हो भनेर प्रश्न गर्न चाहन्छु। धन्यवाद।
एक्स्ट्रा क्लास लिनको लागि चिसो मौसम छ, घाम नलागेसम्म कतिपय बालबालिकाहरू घरभित्रै बस्छन्, तर हाम्रो धुली माध्यमिक विद्यालयका छात्र छात्रा भाइ बहिनीहरूले बाहिरै बसेर कक्षा अर्थात् एक्स्ट्रा क्लास लिनुपर्ने यो बाध्यात्मक परिस्थिति जो छ, यो किन पैदा भएको हो? के साँच्चीकै कक्षा कोठाको अभाव हो या अन्य कारण हो? हेड सरबाटै सुनौ न।
धन्यवाद सर। अब भाइले भने जस्तै एक्स्ट्रा क्लास लिनु पर्यो भने त हुन त स्कुल लाग्नुभन्दा बिहान अथवा छुट्टी भइसकेपछि पनि हामी त्यही क्लासहरू प्रयोग गर्न पनि सकिन्छ, लिन सकियो। अब त्यसै गरेर अब त्यो क्लास चल्दा चल्दै अर्को क्लास अब ए बी सेक्सन छुट्याएर चलाउनु पऱ्यो भने त हामीले पक्कै पनि कक्षा कोठाको अभाव छ हामीसँग। अब भएका कोठाहरू पनि मैले अघि हजुरलाई भनिसके जस्तै सबै कोठाहरूको साइज एउटै छन्। अझै त विद्यार्थी हाम्रो यहाँ धेरै क्लासमा धेरै विद्यार्थी भएको ठाउँमा 25-26 जना र 30 जति लगभग लगभग पुग्छन्। त्योभन्दा अलिक कम कमै भएको कारणले यो क्लासले अलि लगभग कोठाले धानेको छ। नत्र त ए सेक्सन छुट्याउनु पऱ्यो भने पक्कै गाह्रोको अवस्था पनि थियो। अब नत्र लगभग लगभग यही तरिकाले चलाउने हो भने त अब शिक्षक सरहरू पनि यतै बस्नुभएका छन्। अब सकभर हामीलाई होस्टेलको आवश्यक छ। अब यस्तो होस्टेल राख्नु पऱ्यो भने सम्पूर्ण शिक्षकहरू पनि यतै बस्ने वातावरण उहाँहरूको पनि मनसाय थियो भनिराख्नु भएको छ। तैपनि अब मैले भने अब कोठा कक्षा कोठा चाहिँ हामीलाई अभाव हुनेछन्। हजुरहरूले जति प्रयोग गर्नुभएको छ त्यो ठिकै छ। अब बाँकी चाहिँ हामी अहिले गर्न सकिँदैनौँ। केही गरी कहीँबाट प्रयास भयो भने वडाबाट, पालिकाबाट अथवा हामीले आफ्नो विद्यालयबाट नै कहीँबाट कहीँ गर्न सक्यो भने, कहीँबाट आयो भने भन्ने बात छ। अहिले पनि अब लगातार हामी प्रदेशबाट दुईवटा कोठाको छ आएको छ। अब त्यो दुई कोठालाई पनि हामीले लगभग लगभग त्यो बनाउन सकियो भने अब बनाउन त त्यस्तै छ। अस्ति सामाजिक मन्त्रालय कार्यालयमा जाँदाखेरि, सामाजिक बझाङमा जाँदाखेरि पनि अस्ति अध्यक्ष रूपमा जाँदाखेरि त्यहाँका हाकिम साहबले पनि भन्नुभयो कि तपाईँको त्यहाँ 25ले बन्दैन सर, तपाईँ चाहिँ सम्झौता नगर्दा राम्रो हुन्थ्यो तपाईँले भन्ने खालको पनि उहाँले त्यसरी भन्नुभएको थियो। हामीलाई लाग्यो कि आएको भवनलाई कसरी छोड्ने त, अब जसरी पनि लागे पुगेसम्म गर्नुपर्छ, दाजुभाइबाट पनि सहयोग मागेर पनि गर्नु पर्ला भनेर सम्झौता गरेर अहिले हामी त्यो सामानहरू ढुवानी गर्ने क्रममा छौँ। अहिले भर्खरै वडा अध्यक्षसँग उहाँ बसेर हामीले छलफल गऱ्यौँ। उहाँबाट पनि वडाबाट हामी केही न केही गर्न सक्छौँ भन्ने उहाँले पनि त्यो देखाएको हुनाले हामीले नयाँ ठाउँ बनाउँदैछौँ। त्यहाँनिर अलिक गाह्रो छ यो ठाउँमा बनाउनको लागि। अब फेरि त्यसै गरेर हामीले काहीँ गरेर गर्न सक्यौँ भने अलिक कोठा भवनहरू त हामीलाई आवश्यक नै छ। अझै हामी कहीँ पनि लागे पुगेसम्म हामी कहाँसम्म कहाँ हाम्रो कसको के लाग्ने हो त्योसम्म हामी प्रयास गर्ने नै छौँ भन्ने जानकारी गराउँछु।
हस्, होस्टेल सञ्चालनका लागि ओडाले गरेको पहल के छ? पहल गर्नु भएको छ कि छैन? यसप्रति ध्यान गएको छ कि छैन? या आगामी दिनमा यसलाई कसरी अगाडि लैजाँदै हुनुहुन्छ त अध्यक्षज्यू?
धन्यवाद सर। हामी यो होस्टेलको लागि, यो कोठाहरूको लागि हामी बारम्बार सालको साल भनौँ न, अब हामीले कुरा राखेको छौँ, प्रयास गरेकै छौँ। गाउँपालिकाबाट पनि अब त्यत्रो रकम हाल्न नसक्ने भएको कारणले पनि त्यो रोकिएको हुनसक्छ। हाम्रो माग चाहिँ जहिले पनि हुन्छ, विद्यालयबाट पनि माग जान्छ, हामी वडाबाट पनि जान्छ, हाम्रो बजेट तर्जुमा हुन्छ, त्यहाँबाट पनि हामी गरेकै हुन्छौँ। तर गाउँपालिकाले त्यो बजेट नहाल्दासम्म चाहिँ हुनेवाला छैन। अझै पनि प्रदेशबाट कहीँबाट हामीले पहल कदमी चाहिँ गरिराखेकै छौँ। अहिले यो दुई कोठे भर्खर परिराखेको छ, त्यसमा पनि घाटामा काम गर्नु परेको छ। अब त्यसैमा अझै के के गर्न सकिन्छ, के के गर्न सकिन्छ। अब जस्तै हामी कोठा हेरौँ भनेपछि अहिलेसम्म हामीसँग कोठा त थुप्रै छन्, 12-14वटा कोठा भइसकेका छन्। अलिकति हाम्रो सरहरू विद्यार्थीहरू यहीँ बस्ने भएको हुनाले अहिले अलिअलि अभाव छ, समस्या छ। पहिला त हामी कोठै थिएन, यहाँ गाउँमा पनि बसाल्थ्यौँ शिक्षक सरहरूलाई। अहिले यहाँ ट्युसन पढाउनु पर्ने, यताउति गर्नुपर्ने भएको हुनाले सरहरूले पनि यहीँ बस्नुपर्ने भएको हुनाले विद्यार्थीले पनि यहीँ बस्नुपर्ने भएको हुनाले समस्या चाहिँ छ। तर हाम्रो यो समस्या तुरुन्तै म समस्या समाधान हुन सक्छ भन्न चाहिँ म सक्दिनँ, तर प्रयासरत चाहिँ हामी छौँ, हुन चाहिँ सक्छ। यो विद्यालय चाहिँ अगाडि चाहिँ बढ्न सक्छ, पछाडि चाहिँ हिँड्न सक्दैन।
हस्, धेरै धेरै धन्यवाद छ। अब हामीले बिदा लिनुपर्ने बेला भएको छ। जाँदा जाँदै म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, कृपया कसैको छ प्रश्न जिज्ञासा, कृपया म बहिनीको लिन्छु, त्यसपछि भाइकोमा पनि आउँछु।
सर, फेरि पनि मलाई प्रश्न राख्ने अवसर दिनुभएकोमा। वडा अध्यक्षज्यूले भन्नुभएको थियो साइपाल गाउँपालिका सबैभन्दा दुर्गम क्षेत्र हो, त्यसमा पनि धुली वडा नम्बर 4 धेरै दुर्गम हो भन्नुभएको छ। यहाँ भौतिक सामग्रीहरू पर्याप्त रूपमा पाइँदैनन् भनेर।
तर साइपाल गाउँपालिकालाई सुखी साइपाल, समृद्ध साइपाल र सुगम साइपाल बनाउन नसक्नुको मेन कारण चाहिँ के हो भन्न चाहन्छु म। र विद्यालयमा शिक्षकको कहिले काम हुँदाखेरि, काम पर्दाखेरि, कहिले तालिममा जाँदाखेरि विद्यालयको कक्षा कोठा खाली रहने गरेको छ। यो मैले देखेको सुनेको होइन कि आफैले भोग्नु पर्ने अवस्था छ। त्यो चाहिँ किन होला, त्यसमा हजुरले के सोच्नु भएको छ? धन्यवाद।
त्यो सँगसँगै म भाइको पनि प्रश्न लिइहाल्छु।
धन्यवाद। मलाई फेरि अर्को प्रश्न सोध्न अनुमति दिएकोमा। हाम्रो आदरणीय यस धुली माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यूले भन्नुभएको थियो, हामी विद्यार्थीहरूले एउटै भलिबलमा मात्रै ध्यान नदिएर अन्य खेलकुद कार्यक्रममा चासो राखे उचित हुन्थ्यो भन्ने भन्नुभएको थियो। आदरणीय दर्शक महानुभावहरू, हाम्रो यस धुली माध्यमिक विद्यालयको ग्राउन्डको अवस्था यस्तो छ, हामीले कुनै अन्य एथलेटिक्सका कार्यक्रमहरू सञ्चालन गर्दा हातखुट्टा नै मर्किने जस्तो अवस्था दिएको छ, देखिन्छ। यो अवस्थामा हामीले कसरी त अन्य विभिन्न कार्यक्रम सञ्चालन गर्न सक्छ? के यो सम्भव होला त? हाम्रो यस धुली माध्यमिक विद्यालयमा एउटा उचित भलिबल कोर्टको निर्माण गर्न पनि गाह्रो छ, यसमा एथलेटिक्सका कार्यक्रमको सञ्चालन गर्न कसरी सम्भव होला त? कृपया यस विचारलाई प्रश्न पारिदिनु होला।
म सुरुमा सुनिता लामा बहिनीको प्रश्नबाट सुरु गर्न मन लाग्यो। सुखी साइपाल या सुखी धुली, समृद्ध धुलीको कुरा चाहिँ किन पुरा हुन सक्दैन? हामी चाहिँ दुर्गम दुर्गम भनेर कति दुर्गम बनिने, कतै तपाईँ हामी हाम्रै कारणले गर्दाखेरि झन् दुर्गमलाई झन् दुर्गम बनाइराखेको अवस्था त छैन कि? 2 वर्षको कार्यकाल जनप्रतिनिधि भएर बिताउँदै गर्दाखेरि र आगामी योजना चाहिँ के छ?
धन्यवाद सर। विद्यार्थी भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्तो प्रश्न सोध्ने विद्यार्थी मैले मेरो यो धुली माध्यमिक विद्यालयमा पाएँ, म एकदम खुसी छु। यस्ता विद्यार्थी उत्पादन गर्नु पनि हामी सफल भयौँ है जस्तो पनि मलाई लाग्छ। म खुसी छु। तर तपाईँ विद्यार्थी भाइ बहिनीहरूले सोचेको जस्तै समृद्ध नेपाल सुखी नेपाली भनेको जस्तै समृद्ध धुली, सुखी धुली, सुखी साइपाल, समृद्ध साइपाल हुनुपर्छ भन्ने मेरो इच्छा पनि हो, मेरो विचार पनि हो, मेरो चाहना पनि हो। तर अब मभन्दा ठुला ठुला पदमा पनि छन् यो साइपालमा, एउटै म वडा आश्रय मात्रै गरेर पनि नपुग्दो रहेछ। त्यो तपाईँ दाजुभाइ दिदीबहिनीहरूले पनि भाइ बहिनीहरूले सोच्नुहोला। तर म सुखी धुली, समृद्ध धुली अझै पनि आशामै छु। म मेरो दुई कार्यकाल गए तापनि यतिका कामहरू पहिला कस्तो धुली थियो, अहिले हामीले कस्तो धुली बनाउन सक्यौँ। धुली त उयो हो, तर अलिकति फरक धुली चाहिँ हामीले बनाएका छौँ। मेरो विद्यार्थी भाइ बहिनीहरू पनि मैले फरक देखेको छु। यहाँका अभिभावक दाजुभाइहरू पनि कोही कोही त होला नै त्यस्ता पुरानो धुलीका जस्ता, धेरै जस्ता यहाँका दाजुभाइ पनि पुरानो धुलीको जस्तो छैनन्। अझै पनि समृद्ध धुली, सुखी धुली बनाउने अझै पनि समय छ, टाइम छ। यहाँ गाडी मात्रै पुग्नु बाँकी छ। अब यहाँ मैले समृद्ध धुली, सुखी धुली भनेको यो विद्यालय हो, स्वास्थ्य हो, यहाँ बाटाघाटाहरू हुन्, शुद्ध खानेपानी हो। यस्ता यस्ता जस्तै पहिला हाम्रो टावर यहाँ टिप्दैन थियो, कहाँ टिप्थ्यो, अहिले यहीँ नजिक नजिक नै हामी, म यहाँ छु, तपाईँ त्यहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्ने पुरा गफहरू गरिराखेका हुन्छौँ। पहिला हामी चामल कहाँबाट ल्याउँथ्यौँ, नुन कहाँबाट ल्याउँथ्यौँ, अहिले नजिकै उपलब्ध गराउन सफल भएका छौँ, पाइरहेका छौँ। अलि सानो भए पनि, दुर्गम भए पनि, अलिकति यत्रै भए पनि पानी चुडेर मिलेला तरिकाले खान पाएका छौँ, बस्न पाएका छौँ होइन। तर सोचेको जस्तो अझै धुली हुन चाहिँ अझै बाँकी छ। तपाईँ विद्यार्थी भाइ बहिनीहरू, यहाँका युवाहरू, हामी जनप्रतिनिधिहरू, यहाँका बुढापाकाहरू सबै मिलेर नै यो धुलीलाई समृद्ध र सुखी पार्ने हो। त्यसैको आशामा हामी छौँ। तपाईँहरू विद्यार्थी भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, अझै पनि राम्रो ध्यान दिएर पढ्नुहोला, अझै पनि अगाडि बढ्नुहोला, पढाइ बिचमै नछोड्नुहोला। भोलि यहाँको मान्छे पनि धेरै शिक्षा हासिल गरेको हामीले पनि देख्न पाऊँ, सुन्न पाऊँ, बरु जागिरी खान नपाए पनि यो धुलीको जिम्मेवारी लिने पाऊँ, अझै सुखी धुली र समृद्ध धुली बनाउने यहीँ हाम्रो विद्यालयबाट पढेका विद्यार्थीहरूले हुनु पाऊँ भन्ने आशामा छु म। अझै म कुनै नराम्रो तरिकाले त्यो अन्य तरिकाले हिँडेको छैन, यो धुलीलाई नै बनाउने तरिकाले म पनि हिँडेको छु। मेरो शिक्षक साथीहरू लाई पनि म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँ पनि सकेसम्म प्रयास गर्नुहोस्, सकेसम्म यो हाम्रो धुली विद्यालयलाई बनाउने प्रयास गर्नुहोस्। हाम्रो धुलीका दाजुभाइहरूलाई निर्देशन दिने, सिकाउने, सम्झाउने प्रयास गर्नुहोस्। यही नै सबै तपाईँ हामीको कल्याण हुनेछ। यहाँको देवी देवताले पनि रक्षा गर्नेछन्। यो भनेको मलाई शान्त धुली र सुखी धुली र उज्यालो धुली भएको हेर्ने, अझ मेरो पद नभए पनि मेरो हेर्ने चाहना अझै बाँकी छ। पदमा अरू कोही साथीहरू आउलान्, म एउटा धुलीको एउटा इमान्दारी अभिभावक भएर तपाईँको समाजमा बस्ने अझै मेरो रहर छ। धन्यवाद।
निकै राम्रो प्रश्न र चित्त बुझाउने उत्तरका लागि अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद छ। र अब म चाहिँ यसमा अलिकति हाम्रो हेड सरलाई चाहिँ प्रश्न गरेका थिएँ हाम्रो छात्र विद्यार्थी र छात्र भाइले, कक्षा कोठा खाली हुनुपर्ने बाध्यात्मक परिस्थिति कुनै सर चाहिँ बाहिर जाँदाखेरि र यो खेल मैदानको अभाव र प्राङ्गणको अभावले गर्दाखेरि हात खुट्टा चस्किने, भाँचिने, मर्किने थुप्रै समस्याहरू झेल्नुपर्ने, यी र यस्ता समस्याबाट हामीले छुटकारा कहिले पाउँछौँ भन्ने कुरामा चाहिँ सुरुमा म प्रधानाध्यापकज्यूकोमा जान्छु, त्यसपछि चाहिँ यसको अर्को उत्तर चाहिँ हाम्रो शिक्षा सहसंयोजकज्यूबाट लिन्छु। पहिला प्रधानाध्यापकज्यूले।
धन्यवाद सर। भाइले गरेको क्वेसन भनेको अब यो कोही सर तलमाथि भयो भने अब यतातिर कक्षा कोठा खाली हुनु त यो स्वाभाविक कुरो हो, किनभने प्राइभेट लेभलमा त हामी तलमाथि गरेर सरलाई पनि उ गर्छौँ। अब मावि लेभलमा त विषयगत शिक्षक कहिलेकाहीँ त्यस्तो धेरै पनि छैन हाम्रो त। मैले अब सरलाई सोद्धा पनि हुन्छ, यहाँ अभिभावक व्यवस्थापन समितिलाई सोद्धा पनि हुन्छ, प्रायः सरहरूले त्यस्तो उ पनि गरेको छैन, घर जाने त्यत्तिकै बहाना तरिकाले यताउति गरेर ग्याप गर्ने गरेको पनि छैन। यदि कोही अपरचट परेको खण्डमा पनि मैले टाइम तोकेर 6-7 दिन दिनु, यतो हुँदा त 2-3 दिन बाटो लाग्छ, त्यही पनि मैले 6-7 दिनभन्दा बढी मैले उहाँलाई टाइम दिएको छैन। यो भित्र पुग्न सकेन भने गाह्रो होला सर भन्ने खालको गएर यदि एक कहिलेकाहीँ कसैको केही समस्या पऱ्यो भने 2-4 दिन एक हप्तासम्मको लागि तैँले तलमाथि भएकै हो, त्यो पक्कै पनि हो सर। अनि अब यो खेल मैदानको कुरा गर्ने हो भने अघि भाइले अगाडिको क्वेसनमा अहिलेको उत्तर आए जस्तो लाग्छ मलाई। अब ठिक छ, हामीले भलिबल दियो भने यतातिर त्यो पनि छ, सरहरू त्यहाँ भइराख्यो प्राङ्गणमा भइराख्यो भने त उहाँहरूले अलिकति मिलाएर खेलाउनुहुन्छ, यताति गर्नुहुन्छ न। अघि पछि त हामीले छोड्ने बित्तिकै त उहाँहरूको त्यस्तै तरिका हुन्छ, उहाँहरूले चोटपटक लाउन सक्छ, के गर्न सक्छ भन्ने खालको छ। त्यसैले हामीले यो रनिङ सिल्डको तयारी गर्दाखेरि पनि यहाँ सामान्य हुन सक्ने खेलभन्दा बाहेकका हुने हामीले हजुरहरूले देख्न सक्नुभयो होला, उता किर्मुलसेनतिर गत साल हामीले रनिङ सिल्ड पनि त्यहीँ सञ्चालन गरेका थियौँ। त्यही ठाउँमा लगेर फेरि यहाँबाट क्लास विद्यार्थी लगेर फेरि अहिलेको समयमा त के छ भने बिहान अथवा बेलुकातिर त असाध्यै चिसोले त्यत्तिकै कठाइ गर्नुपर्ने अवस्था छ। तैपनि यहाँको यो अवस्था देखेर हामीले त्यहाँ लिनुपर्ने छ। विद्यार्थीले बिहान ठिक क्लास स्कुल लाग्ने बित्तिकै हामी त्यहाँ लिएर गएर 1-2 घन्टा त्यहीँ के के खेलाउनु पर्ने छ त्यहीँ खेलाएर आउनुपर्ने अवस्था छ। अब यो खेल मैदान यताउतिको यहाँ सबै ठाउँ हेरेकै हो, यो ठाउँ यस्तै छ, अब के गर्ने? अब यो भन्दा पनि हामीले त्यो ठाउँ चाहिँ त्यही किर्मुलसेन देखियो। अब त्यसमा पनि अब यो अहिलेको यो अवस्थामा, यो चिसो अवस्थामा त गाह्रो छ, विद्यार्थी शिक्षकहरूलाई चोटपटकदेखि लिएर अलिकति बिरामी हुने अवस्था पनि आइरहेको छ। त्यसैले अब कहाँ कसरी हुने हो, अलिकति पालिकाभरिमा त खेल मैदान यस्तै यस्तै अवस्थामा छ, तैपनि हाम्रो यो विद्यालयको लागि हामीले किर्मुलसन नगएर हामीले खेल मैदान पाउने अवस्था छैन। अब फेरि के गर्नु परे पनि त्यही किर्मुलसनलाई बनाउनु पर्ने अवस्था छ। पछिका दिनहरूमा अब कहिले कुनै दिनमा अब यातायातको सुविधा भइदियो भने बरु यहाँ केही गरेर डोजर लगाएर केही गर्न सक्यो भने त्यो पछिको कुरा रह्यो। अहिले तत्कालको लागि यो समस्या हामीले यसरी नै गुजारा गर्नुपर्ने जस्तो देखिन्छ भन्दछौँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। यसको संक्षिप्त जवाफ चाहिँ मैले शिक्षा सहसंयोजकज्यूबाट लिइहाल्छु खेल मैदानको विषयमा।
धन्यवाद। हाम्रो एक त यो भौगोलिक स्थिति भनौँ, ढुङ्गा मात्र छ, यो ढुङ्गा पनि नफुट्ने खालको ढुङ्गा रहेछ यसमा हेर्दाखेरि। अनि ठाउँ पनि छैन, सीमित ठाउँ लगेको छ विद्यालयले। सीमित ठाउँमा चाहिँ भवन बनाउने, भवनहरू पनि पूर्ण रूपमा उपलब्ध नभएको, काहीँ ढुङ्गा लाग्ने, काहीँ भत्किने त्यस्तो खालको छ ठाउँ पनि। जस्तै के अरे यो फिल्ड छ, मैले दुई तीनचोटि आउँदाखेरि देखेँ, त्यो वाल भत्केको भत्के, पानी परेपछि त्यो भत्किने, अहिले चाहिँ अलिकति दिगो जस्तो लाग्छ, त्यस्तो अवस्था छ। त्यही पनि हामीले खेलकुदलाई केही नहुने तरिकाले, जस्तै यहाँ के अरे यो फिल्डमा सकिँदैन भने हामीले पोहोर साल चाहिँ केही लगानी गरेर किर्मुली साइडमा चाहिँ बनायौँ। तर त्यो फिल्ड चाहिँ साइपाल गाउँपालिकाको उत्कृष्ट फिल्ड हो। सायद 5 मिटर मात्र कम छ, 95 मिटरको बनाएको छ र चौडाइ र लम्बाइ पनि एकदम उत्कृष्ट छ। योभन्दा तलका जस्तै काँडा धलनका फिल्डहरू 60, 70, 75 मिटर जति छ, तिनलाई पनि हामीले 100 मानेका छौँ। त्यस्तो स्थिति छ। धन्यवाद।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक, विद्यार्थी भाइ बहिनीहरू र हाम्रा प्रमुख वक्ताज्यूहरूलाई विशेष धन्यवाद। र हामी यो कार्यक्रमलाई हाम्रो तेस्रो आँखा युट्युब च्यानल र तेस्रो आँखा फेसबुक र टिकटक सँगसँगै हाम्रो यो महत्त्वपूर्ण र सक्रिय सहभागिताका लागि धुली माध्यमिक विद्यालय सपरिवार, त्यसैगरी साइपाल गाउँपालिका परिवार सँगै वडा नम्बर 4 का वडा अध्यक्ष जयसिंह रोकाया, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भीमबहादुर रोकाया, शिक्षा सहसंयोजक ज्ञानबहादुर बोहरा, त्यसैगरी प्रधानाध्यापक धनबहादुर विष्ट, एपीएफका प्रहरी नायब उपरीक्षक दुर्गा भट्ट, वडा सदस्य डबल रोकाया लगायत वडा सदस्यज्यूहरू, यस विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू गोविन्द बोहरा, पेमा लामा, जानकी रोकाया लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक सर म्याडमहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रमबाट म पनि बिदा हुन्छु। तपाईँको आगामी दिन शुभ रहोस्। नमस्कार।